यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार 1 इन्च त के 1 सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, ह्यारेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। अनेक कानुनहरू ल्याएका छौँ। अहिले अर्डिनेन्स मार्फत पनि, अध्यादेश मार्फत पनि हामीले कानुनहरू ल्याएका छौँ र त्यो संसदबाट हामी पारित गर्दैछौँ। अरू संसदमै विधेयकहरू पेश गरेका छौँ रिफर्म सम्बन्धी। थुप्रै कुराहरूमा रिफर्म गर्नु छ र अपराधको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने तिनटै क्षेत्रलाई प्रभावकारी, सबल र त्यो प्रयोजन, जुन प्रयोजन ती संस्थाहरूको हो, त्यो प्रयोजनमा आफै पनि अनेस्ट भएर लाग्न सकुन् भन्ने कुरालाई ध्यानमा राखेर हामी सुधारका कामहरू र अलिक पछाडि हामीले भनेका छौँ केही संवैधानिक संविधान पनि करिब हामीले 10 वर्ष हुन लाग्यो संविधान जारी गरेको, 9.5 वर्ष लगभग हुन लाग्यो। अब 6-8 महिनामा 10 वर्ष पुग्छ। 10 वर्षमा हामी एकपल्ट संविधानको समीक्षा गरौँ, यसको कार्यान्वयनमा प्रभावकारिता कति आयो, संवैधानिक व्यवस्थाहरूमा कति प्रभावकारिता आयो र कहाँनिर सच्याउन बाँकी छ, ती कुराहरू पनि हामी हाम्रा अनुभवहरूबाट गर्दैछौँ र तदनुसारका कानुनहरू पनि समाजलाई अझ बढी लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक, अझ बढी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, अझ बढी समृद्ध विकासको माटोमा तीव्र गतिले अग्रसर बनाउने यी कामहरूतर्फ हामी लागेका छौँ। सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन प्रसिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु म। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गरेका गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। र यस्ता सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ। हामी यी कुराहरूको सन्दर्भमा म सबैलाई जानकारी गराउन चाहन्छु। सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार 1 इन्च त के 1 सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, हेरेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ। यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। असामाजिक कुराहरूलाई त रोक्नै पर्छ। हामी सामाजिक प्राणी हौँ। अरू जीवजन्तुभन्दा हामीमा के फरक छ भने जनावर र मानिस त्यसै कारण त हामी छुट्याउँछौँ। हाम्रा सामाजिक प्रबन्धहरू छन्। अहिले आएर केही शताब्दी भयो, प्रहरी होला, अहिले त हामीले अरू छानबिन गर्ने संस्था बनाएका छौँ, हामीले पर्सिक्युसन गर्ने संस्था बनाएका छौँ, अभियोजन गर्ने संस्था बनाएका छौँ, कानुनी परामर्श आदि सरकारलाई दिने कुराहरूको प्रबन्ध गरेका छौँ, सबै गरेका हौँला। अलिक अगाडिसम्म त समाज यिनै प्रबन्धहरूमै बाँधिएको थियो, यिनै समाजका प्रबन्धहरूमा बाँधिएको थियो र सामाजिक प्रबन्धहरू संविधान र कानुनभन्दा बलिया हुन्छ।
पहिले पहिले त्यतिले धानेको थियो, आजकल मान्छेहरूले ती कुराहरू पनि छोडे। कतिपय ठाउँमा यी कमी कमजोरीहरू देखिए। अब यी कमी कमजोरीहरूले गर्दा अपराध, मान्छेले अपराध कर्ममा सफल हुनुलाई आफ्नो सफलता ठान्न थाल्यो। अपराधबाट सफल हुनु, अपराध कर्ममा सफल हुनु सफलता हुँदै होइन। अपराध कर्म नगर्नु सफलता हो। मानिसको जीवनको सफलता भनेको अपराध कर्मबाट जिन्दगीभरि जोगिनु, कुकर्मबाट जिन्दगीभरि जोगिनु सफलता हो र अपराध गर्नु जीवनको ठुलो असफलता हो। मान्छेहरूलाई कतिपयलाई भ्रम फिजाउनु सफलता जस्तो लाग्छ, कतिपयलाई असत्यको पक्ष लिनु सफलता जस्तो लाग्छ, कतिपय अरूले अराए खटाएकोमा वा लाभ देखेर ब्ल्याकमेलिङ गर्ने कुरामा लागिराखेका अवस्था पनि देखिन्छ। त्यस्तो कुराहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्नेछ र यसकारण हामीले अनेक कानुनहरू ल्याएका छौँ। अहिले अर्डिनेन्स मार्फत पनि, अध्यादेश मार्फत पनि हामीले कानुनहरू ल्याएका छौँ र त्यो संसदबाट हामी पारित गर्दैछौँ। अरू संसदमै विधेयकहरू पेश गरेका छौँ रिफर्म सम्बन्धी। थुप्रै कुराहरूमा रिफर्म गर्नु छ र अपराधको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने तिनटै क्षेत्रलाई प्रभावकारी, सबल र त्यो प्रयोजन, जुन प्रयोजन ती संस्थाहरूको हो, त्यो प्रयोजनमा आफै पनि अनेस्ट भएर लाग्न सकुन् भन्ने कुरालाई ध्यानमा राखेर हामी सुधारका कामहरू र अलिक पछाडि हामीले भनेका छौँ केही संवैधानिक संविधान पनि करिब हामीले 10 वर्ष हुन लाग्यो संविधान जारी गरेको, 9.5 वर्ष लगभग हुन लाग्यो। अब 6-8 महिनामा 10 वर्ष पुग्छ। 10 वर्षमा हामी एकपल्ट संविधानको समीक्षा गरौँ, यसको कार्यान्वयनमा प्रभावकारिता कति आयो, संवैधानिक व्यवस्थाहरूमा कति प्रभावकारिता आयो र कहाँनिर सच्याउन बाँकी छ, ती कुराहरू पनि हामी हाम्रा अनुभवहरूबाट गर्दैछौँ र तदनुसारका कानुनहरू पनि समाजलाई अझ बढी लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक, अझ बढी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, अझ बढी समृद्ध विकासको माटोमा तीव्र गतिले अग्रसर बनाउने यी कामहरूतर्फ हामी लागेका छौँ। यो गर्दाखेरि मैले अलिक समग्र सरकारको तर्फबाट सरकारका दृष्टिकोणहरू भन्न खोजेँ। त्यसैको एउटा क्षेत्र यसप्रति चिन्तित भएर, यसप्रति डेडिकेटेड भएर यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यहाँहरू यो सेमिनार गरिरहनु भएको छ, सम्मेलन गरिरहनु भएको छ। यो सम्मेलनले मैले विश्वास लिएको छु वास्तवमा एउटा माइलस्टोनको काम गर्नेछ। पारस्परिक सहयोगको, कानुनी आदान प्रदानको सन्दर्भमा र सरकारले सरकारको तवरबाट गर्नुपर्ने पारस्परिक सम्झौताहरू द्विपक्षीय हुनसक्छ अथवा इन्टरनेसनल फोरमहरू मार्फत बहुपक्षीय एग्रिमेन्टहरू हुन सक्दछ अथवा रिजनल खालका सहमतिहरू हुन सक्दछ। विभिन्न तहमा हामी बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल, रिजनल अथवा ग्लोबल स्तरमा यस्ता क्राइमहरूको सन्दर्भमा कसरी सामना गर्ने, कसरी कन्ट्रोल गर्ने, कसरी पर्सिक्युसन गर्ने, कसरी त्यसको छानबिन गर्ने र न्याय निरूपण कसरी गर्ने भन्ने विषयमा एउटा गम्भीर छलफल ग्लोबल्ली पनि चलिराखेको छ, हामीले पनि यहाँ गरिराखेका छौँ र नेपालको सन्दर्भमा यो एउटा विशेष प्रकारको नयाँ अधिवेशन हामीले यसपल्ट आयोजना गरेका छौँ र यस्तो सम्मेलनहरू विभिन्न देशमा आयोजना गर्नुपर्छ र नेपालले पनि आन्तरिक, बाह्य, कहिले कहिले बाइलेटरल, कहिले कहिले ट्राइलेटरल खालका यस्ता सम्मेलनहरूको आयोजना गर्नुपर्दछ र यो सम्मेलन आयोजना गरेकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु एटर्नी जनरल र उहाँको अफिसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूको नेपाल बसाइ राम्रो होस्, सुन्दर होस् र तपाईँहरूको घुमफिर कस्तो कस्तो छ। जे होस्, काठमाडौँ वेदरका लागि राम्रो छ। कहिले कहिले अलिअलि पल्युसन बढ्छ, काठमाडौँको कारणले भन्दा अलिकति बाहिरको कारणले पल्युसन बढ्छ। यहाँ पलुषित हावा आउँछ र अलिक यो भ्याली भएको हुनाले अलिक यहाँ अडिएर बस्छ। यो अझ त्यसको सिजन सुरु भइसकेको छैन, तपाईँहरू राम्रै सिजनमा हुनुहुन्छ। अहिले त्यति धेरै पल्युटेड बनेको छैन र काठमाडौँको आफ्नै मजा छ। यो काठमाडौँ चाँगुनारायण भन्ने एउटा देवता छन्, त्यहाँ कमसेकम 1800 वर्षभन्दा अगाडिको एउटा लेखिएको यो शिलापत्र छ। त्यसले के बताउँछ भने यो 1800-1900 वर्ष अगाडि त त्यहाँ शिलापत्र लेखिएको छ भने त्योभन्दा अगाडिको अथवा यो 1800 वर्ष कमसेकम अगाडिको मन्दिर हो। यसको अर्थ 1800 वर्ष अगाडिदेखि यता भएका परिवर्तन, त्यस यता भएका निर्माण, त्यस यता भएका विकास, त्यस यता भएका मानसिक उत्थान र मानव जातिका मानसिक विकृतिहरूका तह आदि देखिएको छ, त्यसले देखेको छ। र यो काठमाडौँ एउटा प्राचीन सहर हो र योभन्दा अगाडिदेखि 5000 वर्षभन्दा लामो, 6000 वर्षभन्दा पुरानो यहाँको प्रमाणिक इतिहास छ, नेपालको प्रमाणिक इतिहास छ र काठमाडौँको कमसेकम 3500 वर्षको यो काठमाडौँको इतिहास प्रमाणित इतिहास छ। यति अगाडिदेखि काठमाडौँ एउटा नयाँ सहर होइन, यो यति अगाडिदेखिको एउटा हिस्टोरिकल सहर हो। त्यसकारण तपाईँ सहरभित्र पस्नुभयो भने अचम्म अचम्मका कलाहरू देख्न सक्नुहुन्छ, मन्दिरहरू देख्न सक्नुहुन्छ, मूर्तिहरू देख्न सक्नुहुन्छ र हजारौँ वर्षदेखि खडाका खडा रहेका नभत्किएका पुरानो प्राचीन कलाले बनाएका मन्दिरहरू देख्न सक्नुहुन्छ। र यहाँ गत राति शिवरात्रि थियो, कसैले तपाईँहरूलाई शिवरात्रि देखाएन होला। शिवरात्रि असाधारण मेला हुन्छ। मान्छे कता जान्छु भनेर त्यता फर्किए हुन्छ, अरू धकेलेर अरूले नै हिँडाइदिन्छ। तपाईँले यता जानु छ भने टर्न एबाउट, अरूले नै तपाईँलाई फेरि उतातिर पुर्याइदिन्छ। त्यस प्रकारको भिड हुन्छ, आफू हिँड्नु त्यति पर्दैन, बिस्तारै धकेल्दै धकेल्दै धकेल्दै। पशुपतिको मन्दिरमा जानु छ भने वर गेटबाट त्यता फर्किनुहोस्, बिस्तारै बिस्तारै मान्छेले त्यहाँ पुर्याएर हुल्दिन्छन्, अनि अर्कोतिरबाट निकालिदिन्छन्, अर्कोतिरबाट फेरि बाहिर पुर्याइदिन्छन्। यस्तो खालको मेला लाग्ने असाधारण जनविश्वास त्यस्तो छ। म अघिल्लै दिन गएको थिएँ, अघिल्लै दिन बेलुका गएको थिएँ। 6 बजेदेखि 7 बजेसम्म 1 घन्टा म त्यहाँ कस्तो तयारी छ, हिजोको लागि कस्तो तयारी छ आदि कुराहरू मैले त्यहाँ हेरेको थिएँ। हेर्दा मलाई भोलि कस्तो हुन्छ भन्ने चिन्ताले म हेर्न गएको। आजै अथवा म गएकै दिन, अस्तिकै दिन, डे बिफोर यस्टरडे, अस्तिकै दिन भिडम भिड थियो त्यहाँ। मेला त भोलि लाग्नै छ त्यस्तो थियो र मान्छेहरू आएका आए थिए त्यहाँ। त्यसो भएर यो असाधारण असाधारण भूगोल हो। यहाँ सभ्यताको इतिहास छ, लामो सभ्यताको इतिहास। अनेक कुराहरू यहाँबाट सुरु भएका थिए। धेरै कुराहरूको सुरुवात यहाँबाट, यस भूमिबाट भएको थियो। यो त्यस्तो धरती हो। अहिले अलिकति परेको छ, पछाडि परेको छ, तर within a short period of time, within a few years हामी देशलाई पछौटे अवस्थाबाट अगाडि बढाउने, अगाडि बढेको अवस्थामा पुर्याउने प्रयासमा लागेका छौँ र यसलाई सफल पारेर छोड्नेछौँ। यस सन्दर्भमा तपाईँहरूको क्षेत्र यो कानुन कार्यान्वयन, समाज, अपराध नियन्त्रण, शान्ति, सुव्यवस्था र मानव जाति त्रासमुक्त वातावरणमा हिँड्न पाओस्, यो शान्ति सुरक्षा अनेक प्रश्नहरूसँग, समाजका कुराहरूसँग जोडिएको छ, आर्थिक उन्नतिसँग जोडिएको छ, अधिकारका कुराहरूसँग जोडिएको छ, त्यसकारण यो धेरै महत्त्वपूर्ण क्षेत्रको महत्त्वपूर्ण सेमिनार, यसको फेरि एकपल्ट म सफलताको शुभकामना भन्न चाहन्छु। अरू धेरै कुरा धेरै साथीहरूले भन्नुभएको छ, यसै क्षेत्रका एक्सपर्टहरूले भन्नुभएको छ, त्यसकारण मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो मलाई लागेन।